यत्रोबाट साँप रहेछ यहाँनिर चाहिँ हिजो चाहिँ कि। आज जन्मेको बाख्राको बच्चा कि यति बाक्लो हुन्छ कि हाम्रोतिर दहीहरू पनि। अहिले बस्दा चाहिँ दिदी म र सुबोध बस्दैछौँ है। अनि हाम्रो अलिकति माथिपट्टि डल्लु बहिनीहरू छ। मेरो घर चाहिँ यही हो। अन्त यो घर पनि बनाउँदैछ, यो सिलिङको काम चाहिँ सकेछ। पहिला पनि तपाईँहरूको माया सपोर्टले गर्दा गरेको थिएँ, अब पनि त्यस्तै माया दिनुहुन्छ होला धेरै ग्याप टाइम बाद आउँदा पनि है। कस्तो थियो यात्रा?
जय मसी राम्रै भयो। भोकले मर्नु आँट्यो।
के केहरू ए गमला किनेछ।
गमला हौ।
अन्त मासु अलिकति ल्याइरहेको रहेछ। कति टाइमबाट भ्लग थालेर होला, कस्तो कस्तो लागिरहेछ, अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ। सो एनिवेज हजुरहरू सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ। हाम्रो म फ्याब्रो टासी टु the स्यावर अनि साथसाथै धेरै धेरै माया। ल त तपाईँहरूलाई धेरै दिन बाद आज फेरि यहाँ युट्युबमा आएको छु है। मेरो जति पनि युट्युबको फ्यामिलीहरू हुनुहुन्छ सबैजनालाई धेरै धेरै सम्झना मेरोबाट। तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला है। र बेसिकली अहिले चाहिँ म घरमा छु है। हिजो अस्ति आएको, किन आएको थिएँ भन्दाखेरि चाहिँ आमाहरू उता यो ओत्लाबाडी उता सौदा गर्नु जाने भन्नु भएर यहाँ घरमा यताउता अलिअलि भए पनि काम गर्नु लागि चाहिँ गाई गोरुहरू छ, बाख्राहरू छ, अन्त त्योहरूको लागि चाहिँ म आएको थिएँ नि त। सो अहिले तपाईँको बिहानको 9 बजिसक्यो। आज मलाई उठाउनु चाहिँ बिहान नै उठाएको बाबाहरूले, 5:30मा उठाएको। अन्त उठाएर यताउता ड्युटीहरू के के बुझेर चाहिँ फेरि अहिले यस्तो जाडो बढेछ, अन्त उठेर यताउता गरेर फेरि सुत्दै बिम्जिँदै फेरि अहिले भन्छु तपाईँलाई किन उठेको भनेर। सो अहिले चाहिँ म यो खानाको लागि हल्का यो अदुवा हो, लसुन, प्याज अन्त यही कुच्याउँदै बसिरहेको, आगो फुकिरहेको छु यहाँ। अन्त खाना चाहिँ अलिकति रहेछ चाम्रे, आमाहरूले बिहान खाना खाएर पकाएर जानुभएको होला, म पनि त्यही अलिकति खान्छु। अन्त हिजो बेलुकाको बासी भात पनि रहेछ, त्यही खाइहाल्छु सब्जी पकाएर। सो अब बाहिर दिन हेर्नुहोस् न के दामी चर्को घाम लागिरहेछ हो। अन्त हाम्रो यहाँ त, हाम्रो यता कालिम्पोङ यो यता चाहिँ के हुँदै थियो भन्दाखेरि अस्तिदेखि क्या पुरा त्यो भइरहेको थियो, तपाईँको पानी परिरहेको थियो 3-4 दिन चाहिँ कन्टिन्युसली पानी परेर चाहिँ यस्तो सिकसिक लाग्दो भएको। अहिले चाहिँ हाल फिलहाल चाहिँ दिनहरू उग्रेको छ। तपाईँहरूकोतिर कस्तो छ त्यो पनि भनिदिनुहोस् है। मेरो घर चाहिँ यही हो। अन्त यो घर पनि बनाउँदैछ, यो सिलिङको काम चाहिँ सकेछ। अन्त अब आज यो टाइल्सहरू ल्याउनुहुन्छ होला बाबाले। यहाँ टाइल्सहरू ल्याएर यो चाहिँ एउटा रुम, एउटा जस्तो एउटा नर्मल अब ठुलो या सिटिङ अब सेवाहरू राख्ने यस्तोको लागि रुम बनाएको। अन्त तपाईँहरूलाई के भन्नु थियो भन्दाखेरि तपाईँ निकैले सोध्नु हुँदै थियो कहाँ छ, के बस्दैछ, कहाँ के गर्दैछ सोध्नु हुँदै थियो। अन्त म कालिम्पोङमै बस्दैछु। कहाँ बस्दैछु भन्दाखेरि चाहिँ इस्मेन रोडमा चाहिँ हामी पहिलापट्टि बस्थ्यौँ है, दिदी हामी बस्थ्यौँ, हो यतापट्टि छौँ। अहिले बस्दा चाहिँ दिदी म र सुबोध बस्दैछौँ है। अनि हाम्रो अलिकति माथिपट्टि डल्लु बहिनीहरू छ। अन्त खासै दिदीले सँगै बस्ने प्लान गरेको थियो, तर फेरि त्यहाँ माथि नआँट्ने भएर अन्त हामी उतै बसौँ भने मैले पनि हो। अन्त चाहिँ हामी त्यहाँ बसिरहेछौँ, दिदी म सुबोध। अहिले दिदी पनि सिक्किम जानुभएको छ उसको पासपोर्टको कामले। सुबोध रुममै छ, कुकुरहरू बच्चाले गर्दाखेरि रुममै छ। अनि मैले पनि सोचिरहेको छु अब खै भ्लग बनाऊँ भनेर कि कन्टिन्यू गरौँ भ्लग भनेर। अब तपाईँहरूको माया सपोर्ट चाहियो त्यति हो। अन्त पहिला पनि तपाईँहरूको माया सपोर्टले गर्दा गरेको थिएँ, अब पनि त्यस्तै माया दिनुहुन्छ होला धेरै ग्याप टाइम बाद आउँदा पनि है, त्यही आशा राख्छु। सो let's go YouTube है। अब ठिकै छ, सब ठिक हुन्छ होला, अब कन्टिन्यू गर्छु। अनि आज फेरि यहाँ माथिनिर चाहिँ मरौ परिरहेको रहेछ, हाम्रो साथी खसिरहेको रहेछ फेरि हो। साथी अब पहिला स्कुल चाहिँ के भन्छ एसियामा 11 12मा चाहिँ अलिअलि भेटघाट चिनाजाना थियो। अन्त जानु चाहिँ भन्दै थियो मलाई। अब म यहाँ आज घरमा घाँसहरू पनि काट्नुपर्ने, लुगाहरू पनि धुनुपर्ने, खाना पनि पकाइ खानुपर्छ अब हो। अन्त के गरौँ गरौँ भएर चाहिँ बसिरहेको। अब एकछिन फोन चार्ज गर्छु अनि चाहिँ म यताउता अलिअलि खानासाना पकाएर तपाईँहरूलाई भेट्छु हो। अन्त हिजो एउटा यस्तो डरलाग्दो इन्सिडेन्ट भएको, म चाहिँ खिर्कीहरू खोल्नु पनि डर लागिरहेछ। के भएको थियो भन्दाखेरि चाहिँ म चाहिँ घर आएँ हिजो। घर आएर चाहिँ यहाँ लुगाहरू मेरो यहाँ मिलाउँदै थिएँ नि त। अन्त यहाँनिर चाहिँ यस्तो यस्तो गरेर यहाँनिर यत्रोबाट साँप रहेछ, बुझ्नुभयो, यत्रोबाट साँप रहेछ यहाँनिर चाहिँ हिजो चाहिँ कि। अब म त गुडिया पो होला भनेर सोचिरहेको थिएँ, नानी खेलाउने गुडिया हुन्छ नि प्र्याङ्क गर्ने, त्यो चाहिँ कसले यहाँ त राख्यो भन्छु हो। यस्तो गरेर छुनु चाहिँ मन लागेको थियो मलाई, त्यसले एउटा भित्रबाट गट्स फिलिङ आयो, होइन यो रुममा त कसले चाहिँ ल्याउँछ भन्ने भयो कि। आमालाई बोलाएर, आमा यहाँ साँपको खेलाउने चाहिँ कसले राखेको खिर्कीतिर भनेर आमा आएर साँच्चीकै साँप रहेछ। म हातबाट यहाँनिर गोल्डन कलरको मिठो कलर भएको कस्तो दामी थियो साँप पनि कि, त्यही भएर झुक्किएको म। त्यहाँदेखि आज सुत्नु पनि साइको लागेको मलाई यहाँ। ल ठिकै छ साथीभाइहरू, तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला है। दसैँ औँसीहरू दसैँ तिहारहरू राम्रै भयो होला सबैजनाको। अब हाम्रो त क्रिसमस आउनु आँटेको छ, के गर्नु अब दसैँ ससैँ हाम्रो त हुँदैन हो। तर पनि डुल्नु चाहिँ डुलेँ म दसैँमा यता तिहारमा यता गिड्डालुङहरू आउँदै यताउता। बाइकहरू सिकेँ, बाइक सिकेँ नि मैले अस्ति, बाइक सिक्छु भन्दै थिएँ मैले, बाइक सिकिसकेँ। अन्त अहिले त बाइकै लिइकन आएको, हिजो पनि मैले कालिम्पोङबाट बाइकै लिइकन आएको छु। सो ठिकै छ, अब एकछिन बसौँ त्यसपछि भेटौँ ल। Take care guys. ल साथीभाइहरू, मैले चाहिँ यिनीहरूलाई सबैलाई दिइसकेँ घाँसहरू सबै खाँदैछौँ सबैजनाले। अलिकति राखिदिइरहेको छु यिनीहरू खाओस् भनेर। त्यो चाहिँ यो चाहिँ बिहाको हो नि त, आज बिहान मात्रै बिहाको छ है होइन, पाठी हो कि पाठा हो, पाठी रहेछ। सो जस्तो आमा त्यस्तै जन्मेछ। अन्त यहाँतिर पनि प्लम गरेको रहेछ बाख्रा खोरकै हाम्रो हो। यहाँ चाहिँ गाई गोठ यस्तो बनाएको छ। भन्दा पनि मलाई टी सर्ट चाहिँ गरम भएर खोलेको, तर आजकल यस्तो भन्छ कि सोसियल मिडियामा भिडियोहरू हाल्दाखेरि त्योहरू हाल्दा तपाईँहरू पनि याद गर्नुहोस्, सर्टलेसहरू हाल्नु हुँदैन, एल्कोहलको सामान देखाउनु हुँदैन, कतिवटा रेस्ट्रिक्सन छ अहिले कि। तर पनि मैले त्यही भएर टाउको टाउको मात्रै खिच्दैछु। अन्त यहाँतिर पनि यो प्लम गर्नुभएछ, यो फुल राख्ने बनाएको थियो कि। अन्त यहाँ चाहिँ पहिला चाहिँ यो बारी चाहिँ सिधै यहाँ ए हौ साला यतासम्म थियो नि त, डल्लै भत्काएर चाहिँ त्यो बनाउँदै रहेछ नि त फुल राख्ने। ओह के साह्रो गरम, आमामामामा। सो यस्तै छ। हेर्नु न फुलहरू, आमाले चाहिँ फुलहरू चाहिँ यो त मैले रोपेको, यो चाहिँ मेरो कमाल थियो चाहिँ। सो दिन पनि घमाइलो छ, खाना पनि पाक्दैछ, यताउता यताउता कुद्दा कुद्दा हरेस भइसक्यो। पाक्यो होला अब अलिकति त्यो पकाएको नि त मैले, साग र इस्कुस पकाइदिएको हो, दही छ, दहीसँग खान्छु। भोक लागिसक्यो कहिले हो। यी दही हेर्नुहोस् न, यति बाक्लो हुन्छ कि हाम्रोतिर दहीहरू पनि, अब यहीसँग खानुपर्छ। अन्त सब्जी पनि पाकिसक्यो, साग इस्कुस छ। मामा अलिकति त्यो पानीहरू तताइदिएको नि हिजोको कि। अन्त अब मामसाम खाने, अनि त्यसपछि चाहिँ भाँडासाँडा धोएर मजाले बिसाउँछु। अलिकति थाहा जस्तो भयो। अन्त त्यो बाख्राको त्यो रुङ्नु पर्ने छ, त्यो साथी झर्छ अरे कि बाख्राको चाहिँ, त्यो बच्चा जन्मिसकेपछि चाहिँ त्यही झरेछ मलाई के भयो भयो। अन्त त्यो पर्खिरहेको छु, त्यो पर्खेर फ्याँकेपछि चाहिँ ढुक्कै बसेर लुगासुगा धुन्छु। अनि चाहिँ लुगा धुऊँ भनेको फेरि पानी आएको छैन, कहाँ बिग्रियो बिग्रियो। अन्त हेर्नु त गएँ छैन भेट्न, अब के भन्छ। अनि त्यो गरेर लुगा अलिअलि यही ड्रमकै पानीले लुगा धोएर घाँसमा पनि घाँस पनि अलिक काट्नुपर्छ, बेलुकाको लागि छैन रहेछ कि, अलिक काटेर चाहिँ गाई बाख्राको त छ, गाई गोरुको छैन रहेछ, त्यो काटेर चाहिँ ढुक्कैले बस्छु। यस्तै छ जिन्दगी, के गर्नु। अब एकछिन माम खाइहाल्छु, त्यसपछि एकैचोटि भेटौँ है। यो गाइज आज जन्मेको बाख्राको बच्चा कि दुध खुवाउँदैछु, थामिदिनुपर्छ हो, खाँदैछु। यस्तो याद गर्छ है आमाहरूले नानीहरूलाई। ल साथीभाइहरू, अहिले तपाईँको झनै कति बज्यो होला हौ, भर्खर टाइम हेर्नै बिर्सेँ नि हौ, 2हरू बज्दै होला हौ। अब चाहिँ म घाँसमा जान आँटेको। अघि दिउँसो यस्तो रातो कडा घाम लागेको, निस्किनै सकेन, टाउको दुखेको जस्तो भयो। अन्त अब जान्छु, कहाँपट्टि जानु के काट्नु खोइ के आइडिया छैन। यहाँ माथि गएर काट्नु भन्दै थियो बारीतिर, अब गएर त्यसरी काट्नुपर्छ होला। औ हरेस जिन्दगी, एक्लै पनि के गरौँ गरौँ हुँदो रहेछ हौ। यो फोन पनि कति चलाउनु वाक्कै लाग्दो, फोन पनि झिझो भइसक्यो। एउटा मुभी चाहिँ हेरेँ हो, अन्त अब जानुपर्छ। फोन लान्दैन होला हौ, घाममा रन्किन्छ त्यतिकै हो। त्यही माथि मेरो त अलिक ब्याट्री थाम्दैन, अन्त लान्दिनँ होला हौ फोन सोन। त्यही भन्दा यो हाम्रो यो रेलिङ पनि बनाउँछ भन्दै थियो कहिले कुनि, यो पालिदेखि चाहिँ हाम्रो पनि अलैँची आउनु थालेको छ, सबै अलैँची। लास्ट इयरसम्म थिएन, केही थिएन, कोदोहरू रोप्दै थियो। बट यो पालिदेखि चाहिँ अब अलैँची पनि फल्छ हाम्रो घरमा, फल्छ होला। पहिला पुरा थियो कि, अन्त बाबाले मसाएर चाहिँ फेरि रोपेको नि त, दुई तिन वर्ष ग्याप गरेर चाहिँ। सो यी हेर्नुहोस् पारि यो डब्लिङ, रियोन, पेमलिङ, कफेर, बुधबारे, परतिर निम्बङहरू सबै देख्छ हाम्रोबाट। आछुले अब चाहिँ फोन चार्ज टक्क हाल्छु अनि जान्छु। त्यसपछि आएर नुहाइधुवाइ गरिसकेर एकैचोटि भेट्छु। अनि बेलुका के कसो हुन्छ आमाहरू आएपछि आमाहरूलाई पनि भेटाउँछु, आमा बाबालाई पनि ल। So till then stay tune guys. र अहिले चाहिँ म बेलुकाको खानाहरू प्रिपरेसन गर्दैछु। अन्त के भयो भन्दाखेरि चाहिँ म चाहिँ बिर्सिरहेको रहेछु, त्यो बानी हराएछ त्यो भ्लग बनाउने कि। अन्त अघि चाहिँ यताउता गाई धन्दाहरू गरेर त्यो के भन्छ गाईलाई खोलिदिएर घाँसहरू हालेर चाहिँ म तल घर गएको थिएँ, मेरो साथी आइरहेछ पछि हो। अन्त अब आमा बाबाहरू पनि आउनु आँटेको रहेछ, म साथी बोलाउनु गएको थिएँ साथीलाई, किनकि यहाँ माथि अब अलिक सामान आउँदैछ हाम्रो, त्यो टाइल्सहरू के केहरू त्यो के भन्छ उसाल्नु लागि चाहिँ साथीलाई पनि बोलाइकन आएको। अन्त अहिले चाहिँ यहाँनिर बेलुका आमाले मासु ल्याउँछु भन्नुहुँदै थियो, अलिक मुनि देखाइदिएन यो लसुन प्याज त्योहरू गर्दै गरेको माम चाहिँ यहाँ बसाइरहेछ ओ चुल्हामा। अन्त हाम्रो मामाहरू पनि आउँछ भन्नुहुँदै थियो। सो अहिले अब आएपछि देखाउँछु के कसो हुन्छ तपाईँहरूलाई। लु साथीभाइहरू, हामी चाहिँ यहाँ माथि सामान ल्याउन आएको थिएँ, गाडी आइपुगेछ। अन्त यो चाहिँ सामान, यो सिमेन्ट। हवस् हेलो आमा जयमसी, कस्तो थियो यात्रा?
जय मसी, राम्रै भयो। भोकले मर्नु आँट्यो।
आमाको सौदाहरू यो चाहिँ हो, योहरू किनेको रहेछ। अन्त यहाँ टाइल्सहरू छ। अब म त अघि भर्खर नआएको, अब गतिमति भएकै, अब के कसरी अब लानुपर्ने जानुपर्छ। यतिखेर बोक्छ कि बाबाले। अन्त रेलिङको लागि चाहिँ यो फलाम ल्याएछ हो। अन्त अब भोलि होला, अब आज बेलुका लानु सक्दैन होला। हामी घर आइपुग्यौँ है। अनि यहाँनिर म बाबालाई भेटाइहाल्छु। बाबा जयमसी।
नमस्कार, जय मसीह।
अन्त आजको दिन कस्तो भयो?
आज एकदम दामी भयो, प्रार्थना गरेर हिँडेको थियो, कुशल साथ आइपुग्यो, प्रभुलाई धन्यवाद दिन्छु।
लु के भन्छ, मेरो चाहिँ फोनको स्पेस चाहिँ अफ भएको थियो।
बोली बन्द हो अहिले।
अन्त कति टाइममा तपाईँहरूले मेरो घरको मान्छेहरू देख्नुहुँदैछ। यहाँ चाहिँ मेरो साथी स्टेफन, हाम्रो यहाँ तल घरको हो। अन्त साथीलाई पनि धन्यवाद, अहिले आएर सघाइदियो हो, राति हुँदो टाइममा थाकिरहेको थियो होला यो पनि। अन्त राम्रै भयो सबै,
एकदम दामी।
ठिकै छ। आमा मजा आयो? आमाले पनि आज पटहरू किनेछ, त्योहरू के केहरू, ए गमला किनेछ।
एकदम मजा। गमला हौ,
अन्त मासु अलिकति ल्याइरहेको रहेछ हो। अन्त भात चाहिँ एक भाँडा बसाएको छु मैले चार माना, किनकि माथि मामाहरू पनि आउँछ जस्तो लागेको थियो, उनीहरू आएन। सो अब हामी चारजना छ, अब अलिअलि पकाएर खाएर,
सुत्ने हो एक मारा।
अलिअलि खाएर एक एक माना चारजनालाई।
मजा आयो आज।
हामी त फेरि अगाइरहेको छ। म त अघि साथी बोलाउनु जाँदाखेरि साथीको घर गएको थिएँ बोलाउनु, त्यहीँ तल भात पाकिहाल्यो, ड्याङ्की ड्याङ्की पकाइहाल्यो। अन्त ड्याङ्की ड्याङ्की खाएर पनि हामी आएको नि त। अन्त यो मसला पनि सबै रेडी छ, मजा आयो। आमामामा कति महिना बाद।
अब भोलि चाहिँ भाइको ड्युटी पुरा खोल्यो त, हामी कालिम्पोङ नजाँदा त
म त कालिम्पोङ भोलि।
बिहान त जानु भएन, एकै दिन
हेरौँ बेलुका बेलुका जान्छु म।
बसिहाल्नु।
लु हाम्रो आजको खाना पनि पाकिसक्यो, मामाले अनि मासु छ। अब यो खाएर चाहिँ हामी पनि सुत्ने भयो, ज्यादा नहाल्नु। पकाइरहेको छ हामी चाहिँ।
त्यो पनि रहेछ।
अघि भर्खर यहाँ तल खाइकन आएर चाहिँ ड्याम्मै भइरहेछ। अलिअलि खाऊँ अनि सुत्नुपर्छ। ल
भिटाउने गरेको अब।
बाबा कहाँ जानुभयो?
त कुन?
ल साथीभाइहरू, मामसाम खाएर म ओछ्यानमा आएँ। जस्ट म त फेरि ढल्किगएको कि त्यो भएर बिर्सेछु भिडियो एन्ड गर्नु त कि। सो ल त साहब तपाईँहरू सबैजना आमामामामा के हो हेर्नै पो सक्दैन त हौ। सबैजनालाई धेरै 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 मनबाट धन्यवाद यो भिडियो, आजको मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। भोलि फेरि भेट्नेछौँ हामी नयाँ भिडियोमा। Stay tuned, take care, bye bye, love you, good night, peace dreams.